सब डुबिसक्यो। एउटा बच्चा त अगाडि लग्यो त म चाहिँ निस्क्यो। भैँसीलाई धपाउँदैछौँ हामी चाहिँ।
को हो?
ल दौडियो त।
अबे हल्लाई।
ओ my God, फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ पानी परेन, घाम चाहिँ लाग्यो है टमाटुल दिनभरि नै घाम लागे तापनि खोला चाहिँ घटेको छैन, यति ठुलो भएको छ।
लाग्यो अहिले शीतल मौसम छ।
पहिला पहिला हाम्रो भिडियोमा पनि देख्न सक्थ्यो होला तपाईँहरूले चाहिँ यो खोला चाहिँ कति सानो थियो भनेर। यतापट्टि चाहिँ डाम रहेछ, यतापट्टि आउनु न, यतापट्टि क्या, यतापट्टि हेर्नको लागि। हिजोसम्म कहाँसम्म खोला थियो भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँनिर
ओके।
हिलोको डाम छ। आज चाहिँ अलि टमाटुल घाम लागेको कारणले गर्दाखेरि अलि सुकेको रहेछ है खोला चाहिँ,
सुक्यो होइन घटेको।
घटेको रहेछ, देख्न सक्नुहुन्छ त्यता पनि। उ त्यता नि अहिले निमाइदिनँ, गोजीमा राख्नु बाबाको चाहिँ खै के। अहिले चाहिँ हल्का अलि सुकेको रहेछ है, नभए त आम्मा अस्ति यो खोला त कति ठुलो भएको थियो। आज नि पानी पर्ला जस्तो छ। ओ my God, पानी चाहिँ अहिले बेसरी ठुलो भन्दा नि हिजोकोमा अलिक कम पर्यो। अहिले चाहिँ उताबाट फेरि पानी बलाएर आइसकेको छ, पुरै कालो निलो भएर। अहिले सिमसिम पानी हालेको तपाईँले महसुस गरे गरे होइन? अलिअलि
अलिअलि होइन, अहिले एकछिनपछि चाहिँ अब भित्रले आउँछ। अब धुर्पी हात्ती पनि भाग्ने गरेर तर।
हुन्छ नि। पानी चाहिँ अहिले अलिअलि सिमसिम सिमसिम हावाले पनि हालेर ल्याइसकेको छ। आज पनि ठुलो पानी पऱ्यो भने चाहिँ यहाँनिर कुन चाहिँ खोला हुन बेर लाग्दैन, समुद्र हुन बेर लाग्दैन होइन?
वरपर हुन्छ। अब वरपर भनेको अब भन्नको खोजेको रापति र केरुङ खोला जडान हुन्छ।
अझ टोपी चाहिँ पछाडि गरेर लाउनु न, बल्ल हेरेर देख्छ कि यार।
अचेल
अनि हो, अनि स्टाइलिस अनि देख्यो नि त। ल हारो मामालाई यता हेरिदिनु त, पोज दिनु त यस्तो।
को मान्छे छ यहाँ?
कोही पनि छैन, हामीलाई माया गर्ने मान्छेहरू सबै। यस्तो गरिदिनु न त, ल पानको पात गरिदिनु न त। ल हाम्रो मामालाई चाहिँ कस्तो देखेको छ भनेर कमेन्ट गरिदिनु पऱ्यो सबैले तपाईँहरूले। खोइ अनुहार त छोप्यो अनि यस्तो मगाउनु न, दिल कहाँ हुन्छ दिल।
यहाँ यहाँबाट
ल हाम्रो मामालाई चाहिँ कस्तो देख्यो भनेर सबैले कमेन्ट गरिदिनु पऱ्यो है त। ल एकचोटि मामा मात्रै यति गरेपछि चाहिँ सबैजना ढल्यो। ल भैँसीहरू पनि सल्लक्क चरेर अब घरतिर जाँदैछ। चराए भैँसी मजाले आजलाई।
चरायो। अरू के भन्नु छ?
यतिकै पेट त फुट्ला नि फेरि भैँसीको।
अन्त छाता त अगाडि राख्ने कि पछाडि राख्ने हो?
अगाडि राख्ने हुन्छ।
छाता छाता
यो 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 This is your umbrella.
यहाँ अहिले पुरै घाम लागेको छैन नि त, त्यही भएर पछाडि झुन्डुनु भएको होला नि त। ए चरेर भएको छैन होला नि त अहिले है,
Okay.
त्यही भएर उता फर्काउँदै हुनुहुन्छ। खोला चाहिँ निकै नै ठुलो थियो, आज चाहिँ हल्का हिजोको तुलनामा चाहिँ हल्का घटेको रहेछ। आज चाहिँ दिनभरि घाम नै लाग्यो नि त, फेरि पानी पर्ला जस्तो भइरहेको छ। पानी पऱ्यो भने चाहिँ अझै खोला बढ्ने सम्भावना हुन्छ। खोला चाहिँ कतिसम्म पुगेको छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यतातिर हिलो हिलो भएको चाहिँ जस खोला छेउछाउमा घरहरू यताउता केही छ भने चाहिँ सचेत रहनु होला। खोला बढेको कारणले बाढी पहिरो जाने सम्भावना हुन्छ। ठाउँ ठाउँमा चाहिँ अब खोलाहरूले चाहिँ बाटोहरू भत्काएको खबरहरू पनि सुन्नुभएको होला। खोला छेउछाउमा चाहिँ अब बच्चाहरूलाई पनि जान नदिनु होला, आफू सचेत रहनु होला भन्न चाहन्छु। ल यतापट्टि चाहिँ अब भैँसीलाई धपाउँदैछौँ हामी चाहिँ, हल्का सहायता गर्दै होइन मामा? कहाँ यसलाई कता चर्नलाई पठाउने?
होइन, यो त अर्को हो।
ल दौडियो त।
अबे हल्लाई।
किन डराएको त अनि धपाउने मान्छे त अनि त्यस्तो डराउनु हुँदैन नि।
अनि
यत्रो खोलामा त भैँसीहरू आल खेलिरह
स्विमिङ पुल, this is यो स्विमिङ पुल र
बगाउला नि, बगाउला नि खोलाले फेरि भैँसीलाई।
बगाउँदैन होला।
पुरै भैँसीहरू त डुबियो त है। भैँसीहरू
हाम्रो त अब सिङ छैन, उसको सिङ छैन, सिङले पनि चाल्छ नि यार।
सिङले पनि चाल्छ र भैँसीले।
अचेल के हो त नि?
आम्मा कतिवटा भैँसी रहेछ, 2 4 6 7वटा।
ओके।
डुबाउला नि यार भैँसी चाहिँ पुरै सब डुबिसक्यो। पट्टि निस्केर यतापट्टि निस्किसक्यो। यता चाहिँ खै आनन्दले राम्रोसँग नमस्कार, कति आनन्दले निस्किसक्यो भैँसी चाहिँ।
यता पो आइसक्यो त यार। ओके।
अघि चाल्न जाँदो रहेछ है सजिलैसँग।
ओके।
मैले पानीले बगाउँछ होला क्या भनेको, पानीको बहाव पनि त्यति फोर्स छैन नि त, त्यही भएर हल्का तालले नै कति 2 4 7वटा भैँसी रहेछ। कति आनन्द भइरहेको होला यस्तो गरिमा आलो खेल्दै हेर्दा।
हामी त पौडी खेलौँ भन्दा अब खोइ फेरि बगालले फेरि त्रिवेणीतिर लग्यो त्यही भएर।
म होला भैँसी चाहिँ अब त्यहाँबाट सट्ट लगाएर त्यहाँ निस्किन्छ होला। भैँसीको नि कति राम्रो बुद्धि भनौँ न, थाहा हुँदो रहेछ नि त मान्छेलाई जस्तै चेतना के हो बगाएर लग्यो होइन, उनीहरूले त्यसरी मजा आइरह। अनि पशु भन्ने मात्र बुद्धि त्यस्तो हुँदो रहेछ, त्यहाँबाट निस्किनु पर्छ है भनेर।
बगाएको
बगाएको होइन, ऊ त्यहाँबाट निस्किन्छ क्या, हेर्नु अहिले ऊ त्यहाँबाट निस्किन्छ, अहिले निस्किन्छ क्या, निस्किन्छ अहिले निस्किन्छ।
बच्चा चाहिँ आचार्य
अब हेर्नु है त्यहाँ गयो गयो उनीहरू आइडियाले। ओइ यो बच्चा त बगायो त,
होइन होइन होइन, जानुपर्छ क्या उता।
एउटा बच्चा त अगाडि लग्यो त, महरू चाहिँ निस्क्यो। निस्किन्छ निस्किन्छ, सानो बच्चा चाहिँ लगेछ।
ल त्यहाँ जानु ताल छ।
2 4 5वटा निस्क्यो, दुईवटा चाहिँ भित्रै छ।
ल कहाँ निस्किन्छ अब?
एउटा 6वटा निस्क्यो, निस्किन्छ निस्किन्छ निस्किन्छ, त्यो नि निस्किहाल्यो नि, निस्किहाल्यो नि।
ए
त्यस्तो हुन्छ पशु भन्ने मात्र हो, मान्छेको भन्दा बुद्धि ठुलो हुँदो रहेछ, थाहा भएन।
अच्छा,
पशु सबै 7वटै निस्क्यो नि त, त्यहाँ त्यता खोलाबाट सट्ट बगेर यताबाट निस्किएर त्यहाँबाट निस्क्यो।
त्यहाँबाट स्विमिङ पुल खोलेर आयो, त्यहाँपछि अब मान्छेले चाहिन्छ स्याम्पू चाहिन्छ, स्याम्पू चाहिन्छ कि?
स्याम्पू
अँ यहाँ खोलामा के स्याम्पू नै स्याम्पू, स्याम्पू नै।
हजुर नि। हेर्नु न त्यहाँ कस्तो मान्छेको जस्तो बुद्धि छैन रहेछ त, यहाँबाट छिरेर कसरी त्यहाँ निस्क्यो त, पशु भनेर मात्र हुँदो रहेछ त।
पशु भनेको कसले अल्कोहल पनि खाँदैन, खान्छ खान्छ।
हजुर नि, अँ खाँदैन।
अल्कोहल खाने मान्छे अब यहाँ डुब्यो भने त एकैचोटि त्रिवेणी खोज्न जानुपर्छ।
हजुर नि, त्यही भएर हामीले पशु भनेर चाहिँ हेला गर्नु हुँदैन, उनीहरूको नि बुद्धि हुँदो रहेछ नि त होइन।
अच्छा कति
टक्क लगाएर यहाँबाट कसरी बगाएर लगेको थियो, हामीले त स्योर बगाउँछ होला भन्ठानेको होइन त मनमा नै, त्यहाँबाट कस्तो मजाले निस्क्यो है, हुँदो रहेछ नि त।
हो नि
अनि त्यही भएर हेला गर्नु पशु भनेर टक्क लाएर त्यहाँनिर सबै छ अहिले। सातवटा बगेको थियो, सातवटै निस्क्यो।
गएछ क्या
यहाँनिर चाहिँ तारैभरि पुरै गौँथली चराहरू कस्तो मिलेर बसेको क्या, ठट्ट है टन्नै।
हेर्नु न भयो।
ऊ आमामा कस्तो मजाले उडेको अहिले त, उता
फेरि आउँछ
कस्तो लस्कारै मिलेर बसेको चराहरू त है, गौँथली चराहरू होइन यो।
गाउँ त हो कि त मेरो